महिलाहरूले उत्पादन गरेको घरेलु सामग्रीलाई बजारसम्म पुर्याउने उद्देश्यले सिद्धार्थनगर नगरपालिकाले कोसेली घर सञ्चालन गरेको छ। कोसेली घर सिद्धार्थनगर नगरपालिकामा छ। महिलाहरूलाई समूहमा एकताबद्ध गर्दै उत्पादन गरेका विभिन्न सामग्रीहरूलाई बजारसँग जोड्नको लागि नगरपालिकाले घर सञ्चालनमा ल्याएको हो। 3 वर्ष अघिबाट सञ्चालित कोसेली घरमा स्थानीय महिलाले उत्पादन गरेका सामग्री बिक्री गरिन्छ। उपप्रमुख कोसेली घरमा विभिन्न सिपमूलक तालिम प्राप्त महिलाहरूलाई यसमार्फत उद्यमशीलतासँग जोडिएको छ। नगरपालिकाले बजार प्रवर्धनका लागि कोसेली घर सञ्चालन गर्न सटर समेत उपलब्ध गराएको छ। सटर प्रयोग गरे बापत महिलाहरूले कुनै भाडा तिर्नु पर्दैन। हाल कोसेली घरमा 12 देखि 13 प्रकारका अचार उत्पादन तथा बिक्री हुँदै आएका छन्। सिजन अनुसार आँप, कागती, लसुन, अमला, खुर्सानी लगायतका अचार यहाँ पाइन्छन्। विशेष गरी असार महिनामा आँपको अचारप्रति उपभोक्ताको आकर्षण बढी देखिएको छ। स्थानीय स्तरमा उत्पादन भएका सामग्रीलाई बजारसम्म पुर्याउन कठिनाई भोगिरहेका महिलाहरूका लागि कोसेली घर प्रभावकारी माध्यम बनेको नगरपालिकाको भनाइ छ।
उपप्रमुख कोसेली घर चाहिँ अहिले पनि निरन्तर रूपमा नै छ। हाम्रो त्यहाँ अचार सुरुमा सामान्य तरिकाले बनाउनु भएको महिला दिदीबहिनीहरूले चाहिँ बेच्नुभएको थियो। अहिले चाहिँ उहाँले अझ बेसी कोर्स लिएर अझ एडभान्स कोर्स लिइसक्नु भएको छ। निरन्तर रूपमा चाहिँ त्यहाँ चाहिँ कहिले पनि नसकिने भनेको यो अचारको तालिमबाट होइन, हाम्रो महिला दिदीबहिनीले उपार्जन गरेको सामानहरू र त्यसको साथसाथै समय समयमा हामीले दिएको तालिमबाट पनि कतिवटा वार्डहरूमा तालिम लिइराख्नुको महिला दिदीबहिनीहरूले पनि अब हामी यो कहाँ बजारीकरण गर्ने त भन्ने क्रममा चाहिँ यो ठाउँ छ नि त भनेपछि यो ठाउँ छ भनेपछि चाहिँ धेरैजनाले चाहिँ अझ उत्पादन गरेर चाहिँ त्यहाँ बेच्न चाहिँ आउनुभएको छ। निरन्तरता चाहिँ एउटा वार्ड नम्बर 3 को समूह छ, तर कहिलेकाहीँ आउने जाने चाहिँ अरू अरू वार्ड पनि महिला दिदीबहिनीले गरिराख्नु भएको छ। हजुर, सिद्धार्थनगर नगरपालिकाकै भवन हो त्यो चाहिँ, हाम्रो वार्ड नम्बर 5 मा पर्छ। नगरपालिकाले चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ आर्थिक रूपमा अझ बलियो बनाउनको लागि हामीले चाहिँ यो सहजीकरण उहाँहरूलाई चाहिँ आफ्नो बनाएको सामानहरू चाहिँ लिएर आएर चाहिँ यहाँ आएर चाहिँ बेच्न पाउनु र भाडा चाहिँ उहाँले तिर्नु पर्दैन।
उत्पादन, प्याकेजिङ र बिक्री वितरणको काममा महिलाहरू प्रत्यक्ष रूपमा संलग्न छन्। यसले उनीहरूको आम्दानी बढाउन र आत्मनिर्भर बन्न सहयोग पुगेको छ। नगरपालिकाको सहयोगले उत्पादन गरेका सामग्री बिक्री गर्न सहज भएको सञ्चालकहरू बताउँछन्। तालिमबाट सिकेको सिपलाई व्यवसायमा रूपान्तरण गर्न अवसर मिलेको र आफ्ना उत्पादनले बजार पाउन थालेपछि उत्साह थपिएको उनीहरूको भनाइ छ।
म विगत 3 वर्षदेखि यो कोसेली घरमा आबद्ध भएर विभिन्न किसिमको अचारहरू बनाउने र बेच्ने गरिरहेको छु र मेरो उद्योगमा अहिले लगभग 10-12 थरी भेज अचारहरू र ननभेज अचारहरू पनि, विभिन्न किसिमका ननभेज अचारहरू, माछाको अचारहरू पनि पाइन्छ। चाहिँ हाम्रो विगत 3 वर्ष अगाडिको कुरा हो। हाम्रो उपप्रमुख उमा अधिकारीज्यूले हाम्रो एउटा कोसेली घर दिदीबहिनीहरूको सामानहरू सँगै राखेर बेच्ने एउटा कोसेली घर स्थापना गरिदिनु भएको हो उपप्रमुखज्यूले। अनि हामी विभिन्न किसिमका सामानहरू जस्तै हस्तकलाका सामानहरू भए, त्यसपछि मेरो चाहिँ आफ्नो अचार छ, अचार उत्पादन छ, अनि मस्यौरा गुन्द्रुकहरू पनि भयो। यस्ता सामानहरू राख्ने बेच्ने चाहिँ यो व्यवस्था चाहिँ उपप्रमुखज्यूले मिलाइदिनु भएको हो। र अहिले चाहिँ मैले मेरो घरमा बनाउने सबै सामानहरू बन्छ अनि ल्याएर कोसेली घरमा राख्ने अनि यहाँबाट बिक्री वितरण गर्ने र घरबाट पनि बिक्री वितरण चाहिँ हुन्छ।
हाल कोसेली घरमा उत्पादनदेखि बिक्रीसम्मको काम महिलाहरू आफैले गरिरहेका छन्। नगरपालिकाले उपलब्ध गराएको स्थान र सहजीकरणले साना उद्यमलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। महिलाको सिप र उत्पादनलाई आय आर्जनसँग जोड्ने उद्देश्यले सुरु गरिएको उपप्रमुख कोसेली घरले स्थानीय उत्पादनको प्रवर्धनसँगै महिला उद्यमशीलतालाई पनि टेवा पुर्याइरहेको छ। नगरपालिकाको यो पहलले स्वरोजगार सृजना गर्नुका साथै महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको देखिन्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, भैरहवा।